जय मसीह। आज बिहीबार फेब्रुअरी 26 तारिक फागुन 14 गते। आजको शीर्षक रहेको छ, जस्तो जिउँछौं त्यस्तै फल फलाउँछौं। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, धेरै मानिसहरू यस्तो भ्रममा पर्छन् कि अरूलाई परिवर्तन गर्ने उत्तम उपाय भनेको तिनीहरूलाई नियन्त्रण गर्नु, आदेश दिनु वा बलपूर्वक बाध्य पार्नु हो। तर सत्य त्यसको ठीक विपरीत छ। प्रभाव पार्ने सूक्ष्म कला नै परिवर्तनको शक्तिशाली माध्यम हो। एक समय निर्दयी दास व्यापारी रहेका जोन न्युटन ख्रीष्टियनहरूको दया, विश्वास र धैर्यताले प्रभावित भए। विशेष गरी विलियम विल्बरफोर्स जस्ता व्यक्तिहरूद्वारा, जसले पछि बेलायतमा दास प्रथा उन्मूलन आन्दोलनको नेतृत्व गरे। न्युटन अन्ततः परिवर्तन भए, पास्टर बने र आफूले पहिले लाभ लिएको दास व्यापारको सार्वजनिक रूपमा विरोध गरे। अरूको भलाइले उनको जीवन परिवर्तन गर्यो। त्यस परिवर्तनले फेरि विल्बरफोर्सलाई प्रभावित पार्यो र ब्रिटिस साम्राज्यभरि दास प्रथा अन्त्य गर्ने नैतिक आन्दोलनलाई सुदृढ बनायो। एक व्यक्तिको शान्त भलाइले एक दुष्ट मानिसलाई भलाइको बाटोमा ल्याउन मद्दत गर्यो। न्युटनले पछि अमेजिङ ग्रेस जस्तो सुन्दर भजन पनि रचे। विल्बरफोर्सले ठूलो विरोधका बीच देखाएको भलाइको ज्योतिले न्युटनको जीवन उज्यालो बनायो अनि न्युटनले पनि त्यो ज्योति फर्काइदिए, जसले विल्बरफोर्सको दासहरूलाई मुक्त गराउने दृढतालाई अझ बलियो बनायो। मत्ती 5:16 पदमा येशूले यसरी भन्नुभयो, तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस्, ताकि तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। सत्य के हो भने तपाई जे जिउनुहुन्छ त्यही नै पुनरुत्पादित हुन्छन्। जब येशू ख्रीष्ट प्रकट भएको परमेश्वरको प्रेमको ज्योति तपाईको हृदयबाट अन्धकारतर्फ चम्किन्छ, त्यसले संसार परिवर्तन गर्छ। प्रिय मित्रहरू, ज्योतिले मानिसहरूलाई रूपान्तरण गर्छ। यसले तिनीहरूलाई आकर्षित गर्छ। जब तपाईको जीवन प्रेम, आशा, विश्वास र दयाले झल्किन्छ, मानिसहरू केवल तपाईतर्फ मात्र होइन, तर ख्रीष्ट स्वयंतर्फ आकर्षित हुन्छन्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।